मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 115औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको मन्थली नगरपालिकाले मङ्सिर 16 गते विशेष समारोहसहित मनाएको आफ्नो 11औं स्थापना दिवस विशेष कार्यक्रममा केन्द्रित भई तयार पारिएको रेडियो सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका लागि विभिन्न कार्यक्रमहरू निरन्तर रूपमा अघि बढाइरहेको छ। अब प्रस्तुत छ मन्थली नगरपालिकाले पछिल्लो एक हप्ताभित्र सञ्चालन गरेका विभिन्न क्रियाकलापहरू तथा उपलब्धिहरू समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ मन्थली नगरपालिकाका वरिष्ठ शाखा अधिकृत एवं सूचना अधिकारी दीपक प्रसाद सुवेदी।
मन्थली नगरपालिकाको राजस्वको क्षेत्रमा चारवटा प्याकेज लगाएर ढुङ्गा गिटी बालुवाको शुल्क उठाउने, 72-72 भन्छ, त्यसको शुल्क उठाउने प्याकेज गरेका थियौँ। यसपालि विगत वर्षहरूमा एउटै प्याकेजमा ठेक्का लाग्थ्यो। यसपालि हामीले दुई पटक सूचना गर्दाखेरि पनि एउटा पनि ठेक्का नपरेपछि त्यसलाई स्थान अनुसार त्यसको क्वान्टिटी अनुसार चार भाग लगाएर सूचना प्रकाशन गरेकोमा दुईटा प्याकेजमा ठेक्का लागेको छ, दुईटा बाँकी छ। र त्यसको घनत्व हेरेर फेरि पनि अझ टुक्रा पारेर लगायो भने लाग्छ कि भन्ने एउटा अध्ययन पनि भएको छ। एउटा प्रगति त्यो छ। त्यसपछि अर्को चाहिँ हामीले यो 25 लाख रकमभन्दा माथिका कुनै पनि जुनसुकै आयोजनाहरू ठेक्का मार्फत लगाउने गर्छौँ मन्थली नगरपालिकाले। 25 लाखभन्दा माथि इस्टिमेट भएका केही योजनाहरूको ठेक्का सूचना प्रकाशन भएको र केही हामीले मूल्याङ्कनको चरणमा पुर्याएका छौँ। र त्यसै गरी हामीले यो हप्ता यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको कार्यक्रमहरू सञ्चालन गरेको अस्ति हिजो 24 गते अन्तिम दिन पनि थियो र यसमा विश्व मानवाधिकार दिवसको अवसर पनि थियो र त्यो समापनको पनि दिन थियो। एउटा भव्य कार्यक्रम सरोकारवाला व्यक्तित्वहरू, नागरिक समाजका विभिन्न प्रबुद्ध व्यक्तिहरू राखेर हामीले विश्व मानवाधिकार दिवसको सन्दर्भमा एउटा अन्तर्क्रिया छलफल कार्यक्रम आयोजना गरेर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको दिवसीय कार्यक्रमहरू समापन गरेका छौँ। र आगामी दिनमा मन्थली नगरपालिकाले लैङ्गिक हिंसा विरुद्धका अभियानहरू कसरी सञ्चालन गर्ने सुझाव पनि लिएका छौँ। त्यसै गरी हामीले मन्थली नगरपालिकाको चौमासिक वा अर्धवार्षिक समीक्षाको रूपमा वा त्यसलाई गरेका कामहरूको जनता समक्ष हाकाहाकी सुनवाईको लागि सार्वजनिक सुनवाईको व्यवस्था पनि गर्ने गरेका छौँ। यसपालि वडा नम्बर 2 मा गएर वडा नम्बर 2 को कार्यालयमा पुसको 4 गते शुक्रबार दिनको 11-12 बजेबाट हामीले सार्वजनिक सुनवाईको कार्यक्रम आयोजना गरेका छौँ। आम जनसमुदायलाई त्यसमा सहभागी हुनको लागि र मन्थली नगरपालिका समक्ष आएका जिज्ञासाहरूलाई वा उठेका प्रश्नहरू हाकाहाकी नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यू समक्ष राखिदिनु हुनको लागि पनि अनुरोध गर्दछु र यसमा हामीले केही घुम्ती शिविर पनि लाने गर्दछौँ। विगतमा चाहिँ स्वास्थ्य, कृषि र पशु सेवासँग सम्बन्धित। हस्त, धन्यवाद।
श्रोता, रामेछापको मन्थली नगरपालिकाले आफ्नो 11औं स्थापना दिवस मङ्सिर 16 गते विशेष समारोहसहित मनाएको छ। नगरसभा हलमा सम्पन्न कार्यक्रममा नगरका उपलब्धि, सेवा प्रवाह, पूर्वाधार, पर्यटन, कृषि तथा सुशासनका विषयमा जनप्रतिनिधि, सरकारवाला, राजनैतिक दल तथा विज्ञहरूले महत्त्वपूर्ण सुझाव र अभिमतहरू प्रस्तुत गरेका छन्। कार्यक्रमका विभिन्न सत्रमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर पत्रकार महासंघ, उद्योग वाणिज्य संघ, गैर सरकारी संस्था महासंघ, राजनैतिक दलका प्रतिनिधि, निवर्तमान नगर प्रमुख तथा प्रदेश सभा सदस्यहरूले नगरको सेवा प्रवाह सुधार, प्रविधि मैत्री सेवा, पर्यटन विकास र सुशासन पूर्वाधार निर्माण, नेतृत्वको जिम्मेवारी, आर्थिक उत्पादन, जनअपेक्षा र नीति सुधारका विषयमा आआफ्ना धारणा राख्नु भएको थियो। कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा अब सुनौ रामेछापको मन्थली नगरपालिकाले मङ्सिर 16 गते विशेष समारोहसहित मनाएको आफ्नो 11औं स्थापना दिवस विशेष कार्यक्रममा केन्द्रित भई हाम्रा सहकर्मी शङ्कर बरुवालले तयार पार्नु भएको यो रेडियो सामग्री।
रामेछापको सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले आफ्नो 11औं स्थापना दिवस मङ्सिर 16 गते भव्य समारोहका साथ मनाएको छ। नगरपालिकाको सभाहलमा आयोजित विशेष कार्यक्रममा संस्थागत यात्राको स्मरण गर्दै आगामी योजनाका बारेमा सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरिएको थियो। कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, सरकारवाला तथा स्थानीयको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवश्री सापकोटाले नगरपालिकाले हालसम्म गरेको काम, उपलब्धि, प्रगतिमाथि विस्तृत प्रतिवेदन प्रस्तुत गर्दै सेवा प्रवाहको सुधार, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि तथा डिजिटल सेवाको प्राप्त उपलब्धिका बारेमा जानकारी गराउनु भएको थियो।
आर्थिक वर्ष 79-80 देखि 82-83 सम्मको हामीले संक्षेपमा यहाँ प्रस्तुत गरेका छौँ। 82-83 मा हालसम्म मङ्सिर कार्तिक मसान्तसम्मको विवरण हो यो। सूत्र प्रणालीमा आबद्ध भएको चाहिँ यो सुरु बजेट 1,16,32,21,034 रुपियाँ बजेट रहेकोमा खर्च 92,52,52,170 रुपियाँ खर्च भएको थियो। यो 79-80मा लगभग 80% खर्च भएको थियो। त्यसै गरी 80-81मा 83% खर्च भएको थियो। 81-82मा 85% खर्च भएको थियो र चालु आर्थिक वर्षको अहिलेसम्म 16.44% खर्च भएको छ। यो 4 महिनाको अवधिको खर्च हो। यो बजेट हाम्रो चाहिँ 1 अर्ब 4 करोड बजेट हामीले प्रस्तावित गरेका छौँ। अहिलेसम्म 17 करोड खर्च भइसकेको छ। 78-79देखि क्रमशः यो बेरुजु अलिअलि बढ्दै गएको अवस्था छ। कुल बेरुजु 21 करोड यो सुरुको आर्थिक वर्ष 79-80मा थियो। त्यसपछि 22 करोड 72 लाख, 80-81मा 23 करोड 6 लाख र अहिले गत आर्थिक वर्षको अन्तिम लेखा परीक्षणको प्रतिवेदन आउन बाँकी छ र यसमा पनि अलिकति केही बढ्ने जस्तो स्थिति देखिएको छ। यो राजस्व प्राप्तिको अवस्था हाम्रो लक्ष्य 79-80मा 3 करोड 73 लाखको लक्ष्य थियो, त्यसको 3 करोड 38 90.66% चाहिँ राजस्व प्राप्ति भएको छ। 80-81मा 107 दशमलव चाहिँ हामी लक्ष्य लिएको भन्दा बढी चाहिँ राजस्व सङ्कलन भएको छ। 81-82मा 102% हामीले चाहिँ राजस्व सङ्कलन गर्न सकेका छौँ। अहिले यो चालु आर्थिक वर्षको यो 4 महिनाको अवधिमा हालसम्म 31 लक्ष्यको 31.33 राजस्व सङ्कलन भएको अवस्था छ। वडा कार्यालयतर्फ 79-80मा 36,65,000, 80-81मा 30,05,000, 81-82मा 90 लाख र 82-83मा 5 करोड 55 लाख 8,500 रुपियाँ चाहिँ राजस्व सङ्कलन भएको अवस्था छ। क्षेत्रगत बजेटतर्फ आर्थिक विकासमा जो क्रमशः हाम्रो बजेटको भोल्युम बढ्दै गएको अवस्था छ। सामाजिक विकास, आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र, कार्यालय सञ्चालन तथा प्रशासनिक क्रियाकलापमा समेत क्रमशः हाम्रो बजेट वृद्धि हुँदै गइरहेको अवस्था छ। चालु आर्थिक वर्षको हालसम्मको अवधिमा 16.44% चाहिँ खर्च भएको अवस्था छ। 50% अनुदान दिने गरिएको छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघ रामेछापका अध्यक्ष दीपक कुमार घिमिरेले मन्थली नगरपालिकाले अन्य पालिकाको तुलनामा उल्लेखनीय काम गरेको भन्दै अझ प्रभावकारी सेवा प्रवाह गर्नका लागि सुझाव राख्नुभएको थियो। उहाँले नगरपालिकालाई प्रविधि मैत्री बनाउँदै अधिकतम भन्दा अधिकतम नागरिकका गुनासो सुन्न र शीघ्र समाधान गर्ने प्रणालीको विकास गर्नुपर्नेमा जोड दिनुभएको थियो। घिमिरेले सेवा प्रवाहको तरिका अझ व्यवस्थित, पारदर्शी र परिणाममुखी बनाउनु पर्ने सुझाव राख्दै प्रशासनिक सुधारले नगरवासीले प्रत्यक्ष अनुभव गर्ने परिवर्तन ल्याउन सक्ने बताउनुभयो।
र खास अब यो भएका राम्रा भएका कुराहरू छँदैछन्, त्यसमा झन् राम्रो गर्दै थप्दै र त्यसलाई सुधार गर्दै जानुपर्ने कुरा छ। अब यो हाम्रो हातमा भएका कुराहरू कतिपय होलान्, कतिपय अरूका हातमा भएका कुराहरू छन्। यहाँ खोल्सा काउला सबै बुझेका जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, घर स्कुल सबै बुझ्नु भएको छ। अब कतिपय कुराहरू चाहिँ उहाँहरूले बुझेका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि हामीसँग कानुन बनाउने ठाउँ पनि छ। हामी आफै पनि कानुन बनाउन सक्छौँ, हाम्रो स्थानीय रूपमा हामीले त्यसलाई लागू गर्न सक्छौँ। त्यसमा अलिकति मन्थन गरौँ। यो अलि ठुलो सभामा बसेर यहाँ भाषण सुन्ने के गर्ने भन्दा पनि नगरको समृद्धिको लागि अघि सम्भावनाहरू देखाउनु भएको छ, ती सम्भावनाहरूको विषयमा चाहिँ यहाँहरूले घोत्लिनु पर्यो र केही मान्छेहरू आवश्यकता छन् भने तिनलाई ल्याएर फेरि बसेर छलफल गर्दाखेरि बेस हुन्छ जस्तो लाग्छ मलाई। हामी 11औँ वर्षको प्रवेशमा छौँ, 12औँ वर्षको 11औँ वर्षमा चाहिँ हामी आज हामी कार्यक्रम गरिरहेका छौँ। यो राम्रो सुखद पक्ष छ। अब अघि हामीले हेऱ्यौँ मन्थली चाहिँ हिजो बाँसले भाटाले बारेका केही घरहरूबाट हामीले चाहिँ देखेको मन्थली आज चाहिँ ठुल्ठुला घरहरू भइसकेका छन्। यो नगरको यो बजारको कुरा भयो। अब नागरिकले पाउने सेवा सुविधाको विषय र त्यसलाई चाहिँ दिनुपर्ने कुराहरूमा जनप्रतिनिधिहरूले लागिराख्नु भएको छ, तर त्यस सँगसँगै पनि अब प्रविधि मैत्री बनाउने, त्यसलाई छिटो छरितो बनाउने र त्यसमा चाहिँ अलिकति सुधार गर्न सकिनेसम्म अब हामीले व्यवहारमा पनि परिवर्तन गरेर हामीले गरेका कामहरूलाई अलिकति सरलीकृत र सरल, छिटो छरितो र पारदर्शी पनि बनाउँदै लिएर जानु पर्यो। अब नागरिकहरूको चाहिँ अब उहाँहरूका गुनासा सुन्ने पनि यहाँहरूले काम गर्नुभएको छ, अझ त्यसलाई व्यवस्थित गरेर उहाँका गुनासा फेरि यसमा गुनासा सुनेर त्यसलाई सम्बोधन गर्दा हरेकका गुनासा सम्बोधन गर्न लाग्यो भने फेरि बिग्रिएला। त्यसमा चाहिँ हाम्रो घरलाई सम्झ्यौँ भने साना बालबालिकाले राखेको माग कति सम्बोधन गर्न मिल्छ कति मिल्दैन र त्यसलाई कसरी सम्झाउनु पर्छ भन्ने कुरा पनि नागरिकलाई चाहिँ गर्नुपर्ने अवस्था छ।
कार्यक्रममा बोल्दै उद्योग वाणिज्य सङ्घ रामेछापका अध्यक्ष नवीन थापा मगरले मन्थली नगरपालिकाले पर्यटन व्यवस्थापनलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव प्रस्तुत गर्नुभयो। उहाँका अनुसार मन्थली नगरपालिका पर्यटन विकासका दृष्टिले सम्भावनायुक्त पालिका भएकाले यहाँ रहेका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक स्थलको व्यवस्थित पहिचान, संरक्षण र प्रचार गर्न जरुरी रहेको छ। थापा मगरले प्रभावकारी पर्यटन विकासले नगरपालिकाको आन्तरिक आम्दानी बढाउने मात्र नभई स्थानीय समुदायका आय आर्जनमा प्रत्यक्ष लाभ पुग्ने धारणा राख्नुभयो।
केही कामहरू स्वास्थ्यको लागि गरियोला, केही कामहरू शिक्षाको लागि गरियोला, केही कामहरू कृषिको लागि गरियोला, केही काम सडक बाटोको लागि गरियोला। तर यो वर्तमान समयमा अनुसार केही काम चाहिँ अब पर्यटन प्रवर्धन सम्बन्धी पनि काम गर्नुपर्ने जरुरत देखिन्छ। यो पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब तपाईँ हामी यहाँको आन्तरिक तथा बाह्य पर्यटकलाई मन्थली नगरमा कसरी भित्राउने त? अब यहाँको सीमित स्रोत साधनलाई उपयोग गरेर, जस्तै यहाँको नदी नालालाई प्रयोग गरेर हुन्छ कि अब यहाँको ऐतिहासिक मठ मन्दिरलाई प्रमोट गरेर हुन्छ कि यहाँको जातीय भाषाहरूलाई प्रमोट गरेर हुन्छ कि, यो कुराहरूलाई पनि हामीले आगामीको दिनहरूमा यसलाई कसरी हुन्छ तपाईँ हामी मिलेर यो गर्न सकियो भने यो नगरको आर्थिक स्थिति बलियो हुन्छ, त्यसैले नगर समृद्धि हुन्छ अनि यहाँको जनताको आर्थिक स्थिति बलियो हुन्छ। त्यसैले हामीले यो कुराहरूलाई सोच्नु जरुरी छ, किनभने यो काम तपाईँ हाम्रो सबैले मिलेर गर्नु जरुरी छ। हामी सबै लागौँ र यसलाई कसरी हुन्छ आगामी दिनमा पर्यटन प्रवर्धनको काम पनि गर्नु जरुरी देखिन्छ।
गैर सरकारी संस्था महासंघ रामेछापका अध्यक्ष रत्नप्रसाद कणेलले वर्तमान कार्यपालिकाले नागरिकको चाहना अनुसार मन्थलीमा कार्य सम्पादन गरिरहेको बताउनुभयो। उहाँले नागरिकले मन्थली नगरपालिकामा सुशासन रहेको अनुभव गरेको समेत बताउनुभयो। स्रोत र साधन अनुसार नगरपालिकाले सन्तोषजनक कार्य सम्पादन गरेको समेत कणेलले बताउनुभयो।
दुवै मेयर साहबहरूको कार्य प्रगति हामीले हाम्रो बजारमा सुन्दा, आम नागरिकले भन्दा प्रशंसनीय नै भएको हामीले पाएका छौँ। मन्थली नगरपालिकाभित्र सुशासन छ भन्ने कुरो हामीले बुझ्नुपर्छ, नागरिकले बुझ्नुपर्छ, नागरिकले बुझेको हो कि भन्ने हाम्रो अनुभूति छ। यसमा तपाईँहरू सफल रहनुहोस्। अझै शुद्ध पवित्रका साथ मन्थली नगरपालिकाको 1.5 वर्ष जति बाँकी छ क्यारे, यसबाट यहाँहरू लाग्नुहुन्छ भन्ने हामीलाई यही अवस्थामा यहाँ यो आफ्नो कार्यकाल पुरा गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ र त्यसको त्यही अवस्थामै यहाँहरू यो कार्यकाल पुरा गर्नुहोस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँले गर्नुभएको कामप्रति जे स्रोत छ, जे साधन छ, मन्थली नगरपालिकाले उल्लेखनीय राम्रो काम गरेको छ, त्यसका लागि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। हाम्रो नागरिकको हिसाबले हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ।
कार्यक्रममा नेकपा एमाले मन्थली नगर कमिटिका सचिव गणेश कार्कीले मन्थली नगरपालिकाबाट अन्य स्थानीय तहले धेरै कुरा सिक्नुपर्ने बताउनुभयो। तीन दलको प्रतिनिधित्व रहेको मन्थली नगरपालिकाको विकासमा सबै पार्टीको सल्लाह अनुसार हुने गरेको बताउँदै सबैको अस्तित्व स्वीकार गरेर अघि बढेको समेत उहाँले बताउनुभयो।
तीनवटै पार्टीका जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ। मन्थली नगरपालिकाले महत्त्वपूर्ण निर्णय गर्दाखेरि, बजेट बाँडफाँड गर्दाखेरि अहिलेसम्म कुनै विवाद रहेको छैन र यो नगरपालिकाबाट अरू गाउँपालिकाहरू, नगरपालिकाहरूले शिक्षा सिक्दै आएको जस्तो मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि यो मन्थली नगरपालिकालाई हराभरा बनाउनु तपाईँ हामी सबैको माग हो र त्यसै गरी यो हराभरा बनाउन यस मन्थली नगरपालिका परिवार अहोरात्र खट्दै आएको छ। सबै कुरा हाम्रा यस मन्थली नगरपालिकाका कार्यकारी अधिकृतज्यूले भनिसक्नु भएको छ र म धेरै कुरा।
कार्यक्रममा नेपाली काङ्ग्रेस मन्थली नगर समितिका सचिव रमेश काफ्लेले वडा कार्यालय लगायतका संरचना निर्माण ढिला भएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। नगरपालिकाभित्रका 12वटा वडाले आफ्नै कार्यालयबाट सेवा प्रवाह गर्दा मन्थली नगरपालिकाका 2वटा वडालाई बेवास्ता गरेको उहाँको आरोप रहेको थियो।
आज हामी मन्थली नगरपालिका स्थापना भए 11 वर्षमा प्रवेश गरेका छौँ। मन्थली नगरपालिकाको रेड बस लाइनको एउटा घरको एउटा फ्ल्याटबाट सुरु भएको हाम्रो यात्रा आज यो अवस्थासम्म आइपुगेको छ। भौतिक अवस्थामा हामीले 10 वर्षमा यो अतुलनीय प्रगति गरेका छौँ। हाम्रो एउटा साङ्गठनिक संरचना निर्माण गरेका छौँ। म 2074 सालमा निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। 79 सालमा निर्वाचित जनप्रतिनिधिहरूले यो मन्थली नगरलाई कसरी सुदृढ बनाउन सकिन्छ भनेर पहिलो मिटिङबाटै यो नगरको एउटा सम्भाव्यता अध्ययन गरेर तदनुरूप काम गर्नुहुन्छ र मन्थली नगरपालिका आज एउटा समुन्नत नगर बन्छ भन्ने हामीले अपेक्षा गरेका। तपाईँहरूको कार्यकाल पनि आज 3.5 वर्ष गुज्रिसकेको अवस्था छ। 12वटा वडा कार्यालय हामीले निर्माण गरिसक्यौँ। कतिपय अन्तिम अन्तिम चरणमा छन्, कतिपयले आफ्नो वडा कार्यालयबाट सेवा प्रवाह गरिरहेको अवस्था छ। त्यो 6 नम्बर वडा र 12 नम्बर वडा पनि त मन्थली नगरपालिकैभित्र पर्छ नि त। अर्को कुरा मैले बार बार भन्दै पनि आएको छु, अहिले त धेरै साथीहरू पनि थप्न लाग्नु भएछ त्यो कुरालाई। जस्तो हामीले यो बगिरहेको तामाकोसीको उचित फाइदा उठाउन सक्नुपर्छ मेयर साहब। हामीसँग रहेको एउटा मात्र तपाईँको यो जिल्लाको एउटा एयरपोर्ट, त्यो पनि धेरैवटा जिल्लामध्येको तपाईँको यहाँनिर एयरपोर्ट छ। काठमाडौँमा तपाईँको प्लेनको धेरै चाप भएको कारणले गर्दा यहाँबाट हामीलाई तपाईँको सोलुको उडानको एउटा सौभाग्य प्राप्त भएको छ। त्यसको समुचित फाइदा उठाउन सक्नुपर्छ।
ती पर्यटकलाई मन्थली चाहिँ एक दिन बस्नै पर्ने सहर हो, त्यहाँ चाहिँ बस्छौँ हामी भन्ने तपाईँले यो मन्थली नगरलाई एउटा पर्यटकीय हब बनाउनुपर्छ।
मन्थली नगरपालिकाका निवर्तमान नगर प्रमुख रमेश कुमार बस्नेतले कृषि, पर्यटन र लघु उद्यमका क्षेत्रमा लगानी गर्न सुझाव दिनुभयो। आयात गर्ने कुरा गर्वको विषय नभएको भन्दै उत्पादनमा जोड दिन वर्तमान कार्यपालिकालाई सुझाव दिनुभयो।
म नगरपालिकाका आदरणीय मेयर साहब लगायत सबै जनप्रतिनिधिहरू सबैलाई के भन्छु भने उत्पादनसँग गाँस्नुहोस्। जबसम्म हामी बेचेको कुरालाई गर्व गर्न सक्दैनौँ तबसम्म हामी मुलुक बनाउन सक्दैनौँ। बजारमा एक मुठो साग किनेर खुसी भएर रमाउँदै हिँड्छौँ, एक मुठो साग बेचेर चाहिँ रमाउनु, तब मात्र त हाम्रो प्रगति होला। सबै चिज किन्नलाई त आउँछ चिज चाहिँ कहाँबाट? त्यसैले मेयर साहब कृषि, पशुपालन र लघु उद्यमको विकासका निम्ति लानुहोस्। हामीले सुनेका छौँ अनुदानमा आधारित कार्यक्रमले कहिले पनि मार्केटमा पनि प्रतिफल दिएको छैन, नगरपालिकालाई जस पनि प्राप्त भएको छैन। जैघाँस सम्बन्धी बजारमा मार्केटमा टन्नै कुराहरू छन्। उत्पादनमा आधारित अनुदान दिनुहोस्, गर्नेले लान्छ। जय घाँस वितरण गर्नु जानुहोस्, किसानको फिल्डमा घरमा जानुहोस्, कति चाहिँ जय घाँस छ त हेर्नुहोस् न, दिनुहोस् त्यसैलाई। लगेर चाहिँ मेरै पाला जय घाँस बाँड्यो, लगेर भैँसीलाई जाता पिनेर कुरो खायो। यो अनुभूति मैले गरेको।
कार्यक्रममा बागमती प्रदेशसभा सदस्य युवराज चौलागाईले हालको राजनीतिक अवस्थाले सबै राजनीतिक शक्तिलाई फेरि एकपटक गम्भीर रूपमा आत्ममूल्याङ्कन गर्नुपर्ने आवश्यक औँलाउनुभयो। उहाँले प्रत्येक तहको नेतृत्वमा रहेका व्यक्तिले मैले नेतृत्व गरेको क्षेत्र कति विकसित भयो, कति प्रभावकारी काम गर्न सके भन्ने प्रश्न आफूले आफूलाई निरन्तर मूल्याङ्कन गर्नुपर्नेमा जोड दिनुभयो। चौलागाईका अनुसार नगरले नगरको, वडाले वडाको, प्रदेशले प्रदेशको र सङ्घले सङ्घको जिम्मेवारी कुशलतापूर्वक वहन गर्न सके मात्र समग्र शासन प्रणाली सक्षम बन्नेछ। नेतृत्वको भूमिकामा रहेकाले आफ्नो कमजोरी र सुधारका क्षेत्र पहिल्याउने संस्कारको विकास गर्नुपर्ने उहाँको भनाइरहेको थियो।
नेपालको यो पछिल्लो परिस्थितिसम्म आउँदाखेरि हामीले 10 वर्ष सङ्घीयताको अनुभव हासिल गर्यौं, करिब 10 वर्ष। र पछिल्लो पटक नेपालले एउटा ठुलो द्वन्द्व, एउटा आन्तरिक समस्याको सामना गर्नु पर्यो, त्यो हो जेनजी नामको एउटा विद्रोह। यहाँसम्म आउँदाखेरि नेपालको राजनीति एउटा दुष्चक्रमा, भिसियस सर्कल पनि भन्छ त्यसलाई, त्यसमा हामी फसिराखेको जस्तो अनुभूति भइरहेको छ। राजनीतिक काम हामीले सक्यौँ, अब आर्थिक प्रगतिको काम गर्छौँ भनेर हामी लागिराखेकाहरूलाई एउटा फेरि आफूलाई फर्केर हेर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने ठाउँमा हामी पुगेका छौँ भन्ने मैले निष्कर्ष निकालेको छु। र मलाई के लाग्छ अहिले भन्दाखेरि चाहिँ हामीले नेतृत्वको योग्यता विकास गर्न सक्यौँ कि सकेनौँ भन्ने प्रश्न हामी नेतृत्वमा बसेका सबैले सोच्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। नगरपालिकाले नगरपालिकाको नेतृत्व गर्न सक्नुपर्छ, वडाहरूले वडाको नेतृत्व गर्न सक्नुपर्छ, स्थानीय तहहरूले स्थानीय तहहरूको नेतृत्व गर्न सक्नुपर्छ, प्रदेशले प्रदेशको नेतृत्व गर्न सक्नुपर्छ, सङ्घको सरकारले सङ्घको नेतृत्व गर्न सक्नुपर्छ। जब नेतृत्वमा पुगेको मान्छेको क्षमता र नेतृत्वबाट अपेक्षा गर्नेहरूको अपेक्षाको बीचमा दूरी बढ्दै जान्छ, जब त्यसको बीचमा अन्तर्विरोध पैदा हुँदै जान्छ, त्यसपछि समाजमा द्वन्द्व हुँदो रहेछ। त्यसपछि समाजले त्यसलाई नकारात्मक दिशाबाट त्यसको समाधान खोज्दो रहेछ। झ्यालबाट चिजहरू निस्किँदो रहेनछ, बैठकबाट चिजहरू निस्किँदो रहेनछ र बैठक बाहिरबाट, झ्याल बाहिरबाट, औपचारिक सिस्टम बाहिरबाट जब समस्याहरू समाधानतिर जान खोज्छन् त्यसलाई भनिँदो रहेछ क्राइसिस। राजनीतिमा अझ जब इस्टाब्लिसमेन्टले, पोलिटिकल इस्टाब्लिसमेन्टले अथवा राजनीतिको एउटा नेतृत्वकर्ताले, नेतृत्वमा बसेकोले, औपचारिक नेतृत्वमा बसेकोले त्यसलाई समाधान दिन सक्दैन भने त्यसलाई सङ्कट भनिँदो रहेछ र एउटा नराम्रो सङ्कटमा नजानिँदो ढङ्गले हामी आज फसिरहेका छौँ र यसबाट निस्कने दायित्व पनि हाम्रो काँधमा छ।
कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सभा सदस्य एवं उद्योग पर्यटन तथा वातावरण समितिका सभापति आनन्द कुमार श्रेष्ठले राज्य नागरिकको सहज पहुँचमा हुनुपर्ने बताउनुभयो। जेनजी आन्दोलनले नागरिकले अपेक्षा गरेका राज्यको अङ्गले पूरा गर्न नसकेको हो कि भन्ने प्रश्न उब्जाएकाले त्यसको समीक्षा गर्नुपर्ने उहाँले बताउनुभयो। पहाडी क्षेत्रमा सडक, शिक्षा, स्वास्थ्य चौकी लगायतका पूर्वाधार निर्माण गरे पनि नागरिकहरूको बसाइसराई हुने क्रम नरोकिएकाले यस विषयमा पनि अध्ययन अनुसन्धान हुनुपर्ने बताउनुभयो।
हामीले गरेका यावत यी सबै राज्य संरचनाहरूको पुनर्व्यवस्थापन वा राज्यलाई सरलीकृत गर्ने, सुशासनका मूलभूत पक्षहरूलाई आत्मसात गरेर अगाडि जाने र त्यसलाई नागरिकहरूले अनुभूति हुने गरी सेवा प्रवाह गर्ने कुराहरूमा कहीँ कतै कमीहरू त भएनन्, कहीँ हामीले त्यसमा पुनर्विचार गर्नुपर्ने ठाउँहरू प्रशस्तै रहेछन्। कति प्रतिशत चाहिँ हामीले त्यो कामहरू सम्पन्न गर्न सक्यौँ होला? राज्य व्यवस्थाको परिवर्तन सँगसँगै नागरिकहरूको आकांक्षामा देखा परेका कैयन पक्षहरूलाई हामीले अनदेखा गऱ्यौँ कि यसका सन्दर्भमा हामीले तल्लो तहदेखि हामीले पुनर्विचार गरेर माथिल्लो तहसम्म हामीले गरेका कामहरूको पुनर्मूल्याङ्कन गर्नुपर्ने स्थिति आज पैदा भएको छ। त्यस हिसाबले गर्दाखेरि हामीले सडक निर्माण गऱ्यौँ, स्वास्थ्य केन्द्रहरू निर्माण गऱ्यौँ, स्कुलहरू निर्माण गऱ्यौँ। भौगोलिक हिसाबले, वातावरणीय हिसाबले मध्य पहाडलाई बसोबासको एउटा महत्त्वपूर्ण क्षेत्र मानिन्छ, अध्ययनहरूले त्यो देखाएको छ। तर आज नेपालका सन्दर्भमा बदलिँदो जलवायु परिवर्तनको असरहरूका कारणले गर्दाखेरि सँगसँगै मान्छेहरूको सहरतिरको आकर्षण, अवसरहरूको खोजी र शिक्षामा गुणस्तरीयताको खोजीका कारणले गर्दाखेरि आज पहाडका सयौं नागरिकहरू सहरतर्फ गइरहेका छन्। सहर असाध्यै दुःख छ, असाध्यै सङ्घर्ष गर्नुपर्ने ठाउँ छ, तर पनि मान्छे त्यता गइरहेका छन्। यसको विषयमा हामीले अध्ययन अनुसन्धान गर्न जरुरी छ। ऐन कानुनहरूलाई समयमा परिमार्जन गरेनौँ, व्यवस्थित गरेनौँ, हाम्रो आचरण र शैलीहरूलाई व्यवस्थित र पुनर्विचार गरेनौँ भने साँच्चै हामी एउटा डरलाग्दो समस्यातर्फ गइरहेका छौँ। एउटा संस्था बिग्रेर, एउटा राजनीतिक दल बिग्रिएर, एउटा सरकारी कुनै नगरपालिका या सङ्घ संस्था बिग्रिएर त्यसले के असर गर्छ? तर समाज बिग्रियो, समाज भड्कियो, समाजमा अन्तर्विरोध गहिरो ढङ्गले मुखरित भएर गएर त्यसलाई समयमै समाधान गर्न सकिएन भने, चिनिएन भने हामी ठुलो दुर्दशातर्फ जाँदैछौँ। त्यो देखिँदैछ। हामीले यो केही सामान्य झल्को झझल्को मात्रै हामीले भोग्यौँ र त्योभन्दा ठुलो अस्थिरता, त्योभन्दा ठुलो अन्तर्विरोध, त्योभन्दा ठुलो विद्रोह हामीले भोग्नुपर्ने अवस्थाहरू, परिस्थितिहरू निर्माण हुन सक्छ। हामीले विभिन्न मुलुकहरू हेरिरहेका छौँ, हैटीको कुरा गर्नुहोस् या श्रीलङ्काको कुरा गर्नुहोस् या अरू थुप्रै देशहरूको कुरा। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरूतर्फ पनि ध्यान दिएर हाम्रो सेवा प्रवाहलाई व्यवस्थित गर्ने, नागरिकहरूलाई गाउँघरमै कसरी रोक्न सकिन्छ, उत्पादनलाई कसरी पुनर्व्यवस्थित गर्न सकिन्छ, रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, शिक्षालाई, सार्वजनिक शिक्षालाई विशेष गरी हामीले कसरी गुणस्तरीयता बनाउन सक्छौँ, घट्दो जन्मदरलाई हामी कसरी रोक्न सक्छौँ, यो कुरातर्फ हामीले ध्यान दिन जरुरी छ। हामी कुनै पहुँचवाला नेतृत्वमा वा नेता भएर कुनै अस्पतालमा जाँदाखेरि स्वास्थ्य उपचार गर्न सहजै होला, तर सरकारी अस्पतालहरूमा उपचार गर्न जाँदाखेरि वा निजी अस्पतालहरूमा उपचार गर्न जाँदाखेरि, सरकारीमा जाँदाखेरि उपचारै नहुने, निजीमा जाँदाखेरि रोग पत्ता लाग्नको निम्ति सारा सम्पत्तिहरू सिद्धिनुपर्ने, सिद्ध्याउनु पर्ने जुन खालको परिस्थिति छ, यसलाई हामीले पुनर्व्यवस्थित गर्नुपर्नेछ।
कार्यक्रमको समापनमा बोल्दै मन्थली नगरपालिकाका मेयर लव श्रेष्ठले प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका प्रतिनिधिसँग छलफल गरेर नै मन्थली नगरपालिका अघि बढेको बताउनुभयो। कार्यपालिकाको पहिलो बैठकले नै मन्थली नगरपालिकाको स्रोत साधनलाई प्रयोग गरेर शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र स्वरोजगारलाई आधार मानेर काम गरिरहेको उहाँले बताउनुभयो।
मन्थली नगरपालिकाले हामी चारवटा राजनीतिक दलको जनप्रतिनिधि निर्वाचित भएपछि साधन र स्रोत पर्याप्त मात्रामा छैन, त्यसकारण पनि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र स्वरोजगारलाई नै आधार मान्नुपर्छ भनेर एउटा खाका कोरेकै हो। आफ्नै योजना पहिलाको जो थियो त्यसलाई आधार मानेर अहिलेसम्म हामी हिँडेकै हौँ। राम्रो कुरालाई लिएर नराम्रो केही संशोधन गरेर गएको मात्र हो, अरू केही गरेको छैन हामीले। र जनतालाई सुशासन कायम हुने गरी सेवा दिनुपर्छ भनेरै हामी जनप्रतिनिधि भएका हौँ। नगरको सबै परिवारले त्यो कुरामा दृढताका साथ अगाडि बढ्नु भएको छ। त्यो हानमा दर्ता नभए बापत हामीले रामेछापमा सबै व्यवस्थापन छ भन्ने कुरामा हामीले इन्टरनेटमा हेर्न सकेनौँ। त्यहाँ छलफल गर्दा तपाईँहरूका त होटलै छैन राम्रो व्यवस्थापन भएको, कसरी पर्यटन आउँछ भन्ने कुरा।
उहाँहरूसँग छुट्टै छुट्टै छलफल गर्दा केही कुराहरू थप भएका छन्। अब राजस्व सङ्कलनको कुरामा, वृद्धि गर्ने कुरामा नगरपालिकाले केही केही कुराहरू अगाडि सारेका हुन्।
कार्यक्रम मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठको अध्यक्षता तथा बागमती प्रदेशसभा सदस्य एवं उद्योग पर्यटन तथा वातावरण समितिका सभापति आनन्द कुमार श्रेष्ठको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, सरकारवाला तथा स्थानीयहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
रामेछापको मन्थली नगरपालिकाले मङ्सिर 16 गते विशेष समारोहसहित मनाएको आफ्नो 11औं स्थापना दिवस विशेष कार्यक्रममा केन्द्रित भई हाम्रा सहकर्मी शङ्कर बरुवालले तयार पार्नुभएको रेडियो सामग्री सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।